नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
बाराको जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 6 नौगोल गाउँका खड्ग भक्त पौडेलले विगत 4 वर्षदेखि सरकारी जागिर छोडेर कृषि अनुसन्धान क्षेत्रमा लागेका छन्। कृषि क्षेत्रमा विशेष गरी अर्ग्यानिक तरकारी खेतीको अभ्यासमा उनी आफै समाजमा उदाहरणीय बनेका छन्। 2023 सालमा एसएलसी उत्तीर्ण गरेका उनले भारतको पन्तनगर युनिभर्सिटीबाट कृषि शिक्षामा स्नातक तह पूरा गरी आफ्नो जीवनको आधा आधी समय नेपाल सरकारको सरकारी सेवा कृषि अनुसन्धानको क्षेत्रमा काम गरे। उनका 5 जना सन्तान मध्ये 2 जना सन्तान मनोज र आकृतिले चार्टर अकाउन्टको अध्ययन पूरा गर्न लागेका छन्। जेठी छोरी अमृता भने कृषि विज्ञको रूपमै सरकारी जागिरे छिन्। उनले अहिले 4 बिघा क्षेत्रफलको जग्गामा आफैले विभिन्न प्रकारका तरकारी लगाएका छन्। उनी विगत 4 वर्षदेखि सरकारी जागिरबाट बिदा लिएर तरकारी खेतीमा लागिरहेका छन्।
सूचना गरेर पनि लामखुट्टे नियन्त्रणका लागि औषधि नछरेको गुनासो नगरवासीले गरिरहेको समयमा इटहरी उपमहानगरपालिकाले भने दक्ष प्राविधिक नभएको कारण मेसिन बिग्रिएर औषधि छर्ने काम प्रभावित भएको जनाएको छ। उपमहानगरपालिकाले यही वैशाख 19 गतेदेखि 20वटै वडामा लामखुट्टे नियन्त्रणका लागि औषधि छर्कने सूचना गरे पनि केही वडाहरूमा मात्रै औषधि छर्किएको, मेसिन बिग्रिएको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाले लामखुट्टे नियन्त्रणका लागि सूचना जारी गरे पनि आफ्नोतिर अहिलेसम्म पनि औषधि छर्न नआएको वडा नम्बर 4 शिशिर टोलका हिरा आचार्यले गुनासो गरेका छन्। समयमै खाना खाइसक्नु पर्ने, खानेकुराहरू छोपेर राख्नुपर्ने, बालबालिका अशक्त बाहिर नबस्न आग्रह गरे बमोजिम आफूहरू औषधि छर्कन आउँछन् भनेर पर्खिरहे पनि नआएको उनको भनाइ छ। इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले मेसिन बिग्रिएका कारण सूचना गरे पनि सबै वडाहरूमा औषधि छर्कन नसकिएको स्वीकारेकी छन्।
समाजसेवी लीलाराम नेउपानेको 89औं जन्म जयन्तीको अवसरमा लीलाराम कुन्ती देवी प्रतिष्ठानले विविध विधाहरूमा समर्पित व्यक्तिहरूलाई सम्मान गरेको छ। प्रतिष्ठानले सम्मान एवं पुरस्कार अर्पण समारोह 2075 को आयोजना गरी 4 विधाको 4 जना व्यक्तिहरूलाई सम्मान गरिएको हो। प्रतिष्ठानकी संरक्षक कुन्ती देवी नेउपानेको उपस्थितिमा लीलाराम नेउपाने समाजसेवा सम्मान 2075बाट नेपाली कलाकारिता क्षेत्रका स्थापित कलाकार तथा सामाजिक अभियन्ता एवं धुर्मुस सुन्तली फाउन्डेशनका संस्थापक सीताराम कटेल धुर्मुस लगायतका 4 जनालाई प्रतिष्ठानले सम्मान गरेको हो। त्यस्तै लालीराम कुन्ती देवी नेउपाने पत्रकारिता सम्मानबाट पत्रकार चेतन पन्त सम्मानित भएका छन्। पत्रकारिता एवं गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रचार प्रसारमा योगदान पुर्याएको भन्दै पन्तलाई सम्मान गरिएको हो। त्यसैगरी शिक्षा सेवा सम्मानबाट शिक्षक विनोद साई सम्मानित भएका छन्। शिक्षाको क्षेत्रमा पुर्याएको योगदान तथा विश्वका अति उत्कृष्ट 40 जना शिक्षकभित्र सूचीकृत हुन सफल भई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको प्रतिष्ठा बढाउने काम गरेको भन्दै साई सम्मानित भएका हुन्।
दोलखामा 17 वर्षदेखि सञ्चालनमा रहेको बालगृह बन्द हुने अवस्थामा पुगेको छ। भूकम्पपछि भत्किएको बालगृह पुनर्निर्माण नहुँदा बालगृहमा रहेका बालबालिका जोखिमपूर्ण अवस्थामा बस्न बाध्य छन्। आफन्त नभएका टुहुरा बालबालिकालाई गाँस बास र शिक्षा दिँदै आएको यो बालगृह अहिले भने आफै संरक्षणको पर्खाइमा रहेको छ। सहयोगी हात नपाउँदा 2072 सालको विनाशकारी भूकम्पबाट भत्किएका बालगृहका संरचना टालटुल गर्न नसक्दा अहिले बालगृह जोखिमपूर्ण अवस्थामा छ। दोलखाको गौरीशंकर बालगृह टुहुराहरूको सहारा बनेको 17 वर्ष पुगेको छ। तर भूकम्प पछि भने टुहुरालाई सहारासँगै नयाँ जीवन दिएको बालगृह आफै संरक्षणको पर्खाइमा छ। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि बालगृहको पुनर्निर्माण नहुँदा 18 जना बालबालिका जोखिमपूर्ण रूपमा बसिरहेका छन्। विद्यार्थीले लाउन नपाउने, खान नपाउने, पढ्नका लागि शुल्क तिरिदिने दाता समेत नपाउने अवस्था पनि जिउका त्युँ छ।
कलैया उपमहानगरपालिकाको दुर्गा माविको खेल मैदानमा मंगलबारदेखि सुरु भएको प्रथम मेयर कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा मौवादेवी युवा क्लब विजयी भएको छ। कलैया उपमहानगरपालिकाको सहयोग तथा साक्षर सामुदायिक सिकाई केन्द्रको आयोजनामा सुरु गरिएको प्रतियोगिताको उद्घाटन खेलमा कलैया फुटबल क्लबलाई ट्राइबेकरमा 2 विरुद्ध 3 गोलले पराजित गर्दै मनरुवा मौवादेवी युवा क्लब विजयी भएको हो। निर्धारित 70 मिनटको खेलमा दुवै टिमले गोल गर्न नसकेपछि खेल ट्राइबेकरसम्म पुगेको थियो। कलैया उपमहानगरपालिकाका प्रमुख राजेश राय यादवले उद्घाटन गरेको प्रतियोगितामा जिल्लाका 8वटा टिमले भाग लिएको आयोजकले बताएको छ।
किराँती लिम्बू राजाले राज्य गरेको हिलिहाङलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने र पर्यटक भित्र्याउने उद्देश्यले 5 दिने हिलिहाङ महोत्सव सुरु भएको छ। सो महोत्सव यही वैशाख 28 गतेसम्म सञ्चालन हुने बताइएको छ। राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 अघि राज्य एकीकरण गर्नुभन्दा पहिलेसम्म सो क्षेत्रमा लिम्बूहरूका हिलिहाङ राजाले शासन गर्दै आएका थिए। पछि राजा पृथ्वीनारायण शाहका सेनासँग हिलिहाङ लिम्बू राजाका सेनाबीच सो क्षेत्रमा भीषण युद्ध भएको र दुवै पक्षको हारजित हुन नसकेपछि तत्कालीन राजा पृथ्वीनारायण शाहले कूटनीतिक सम्झौता मार्फत सो क्षेत्र आफ्नो पकडमा पारेको हिलिहाङ गाउँपालिकाका अध्यक्ष भवानी लिङदेनको भनाइ छ। अहिले पनि सो क्षेत्रमा लिम्बू राजा हिलिहाङको दरबारको भग्नावशेष रहेको छ। सोही लिम्बू राजाको नाममा पाँचथरको हिलिहाङ गाउँपालिकाको नामाकरण गरिएको हो।
नेपाल रेडक्रस सोसाइटी पर्सा जिल्ला शाखाको आयोजना तथा नेपाल रेलवे मावि जुनियर रेडक्रस सर्कल वीरगंजको सहआयोजनामा जिल्ला स्तरीय नेपाल जुनियर युवा रेडक्रस गोष्ठी सम्पन्न भएको छ। वीरगंज स्थित गोपाल मण्डली अतिथि सदनमा शुरू भएको उक्त गोष्ठी वैशाख 24 र 25 गते गरी 2 दिनसम्म चलेको हो। नेपाल रेडक्रस सोसाइटी पर्सा जिल्ला शाखाको जुनियर युवा रेडक्रस समितिका संयोजक महन्त प्रसाद यादवको सभापतित्वमा आयोजित उक्त गोष्ठीको प्रमुख अतिथि शिक्षा विकास तथा समन्वय इकाई पर्साका प्रमुख बर्खु प्रसाद रजकले गमलामा पानी हाली कार्यक्रमको उद्घाटन गरेका थिए। रेडक्रस एउटा स्वतन्त्र एवं स्वच्छ संस्था रहेको कुरा जानकारी गराउँदै विद्यार्थीहरूबाटै सुरु भएको कुरा सबैलाई जानकारी गराउँदै शुभकामना व्यक्त गरे।
धरान नगर सरकारको दोस्रो नगर सभाले 4वटा विधेयक सहित विभिन्न 10वटा निर्णय गर्दै सम्पन्न भएको छ। सभाले असोजदेखि विभिन्न समयमा भएका 6वटा कार्यपालिका बैठकका निर्णयहरूप्रति अनुमोदन गरेको छ। पत्रकार सम्मेलन गरेर दिएको जानकारी अनुसार सभाले आर्थिक ऐन 2074 र विनियोजन ऐन 2074 संशोधन गर्न बनेको विधेयक, धरान उपमहानगरपालिकाको प्रशासकीय कार्यविधि, धरान उपमहानगरपालिकाको सरकारी विधेयक र धरान उपमहानगरपालिकाको कृषि व्यवसाय प्रवर्धन विधेयक सर्वसम्मतिमा पारित गरेको छ। मंगलबार बिहान 8:45 बजेदेखि अपराह्न 3 बजेसम्म चलेको सभाले नगरको आन्तरिक आय वृद्धि गर्न करको क्षेत्र बढाउने र दर्ता नभई सञ्चालन भइरहेका व्यवसायहरूलाई दर्ताका लागि मौका दिने निर्णय सभाले गरेको छ। नगरसभाभित्र कुनै पनि व्यवसाय सञ्चालन गर्दा अनिवार्य उपमहानगरमा व्यवसाय दर्ता गर्नुपर्ने स्थानीय सरकारको नियम छ।
जिल्लामा बैंकिङ कारोबार सञ्चालन भइरहेका स्थानीय तहमा अस्थायी प्रहरी चौकी राख्ने तयारी गरिएको छ। स्थानीय तहहरूले बैंकिङ कारोबार भइरहेकाले सुरक्षा चुनौती बढेको भन्दै प्रहरी चौकी राख्नुपर्ने माग गरेपछि सो कार्य अगाडि बढाइएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। तत्काललाई निवेदन आएका साल्पा सिलिछो गाउँपालिकाको चौकी डाँडा, पौवा दुम्बा गाउँपालिकाको च्याङ्रे र रामप्रसाद राई गाउँपालिकाको बैकुण्ठेमा अस्थायी प्रहरी चौकी राख्नका लागि गृह मन्त्रालयमा माग गरिएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। सम्बन्धित स्थानीय तहमा जाने बैंकहरूले सुरक्षाका लागि स्थानीय तहले माग गरे अनुसार मंगलबार जिल्ला सुरक्षा समितिको बैठकले गृह मन्त्रालयमा अस्थायी प्रहरी चौकी राख्न माग गरेको प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेलले बताइन्। साल्पा सिलिछो गाउँपालिकामा नेपाल बंगलादेश, पौवा दुम्बा गाउँपालिकामा नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा स्थापना गरी बैंकिङ कारोबार सञ्चालन भइरहेको छ भने रामप्रसाद राई गाउँपालिकामा एनआईसी एसिया बैंकले शाखा खोल्ने तयारी गरेको छ।
भगवान गौतम बुद्धकी धर्मपत्नी यशोधराको मन्दिर निर्माणका लागि सूर्यपुरामा आयोजना गरिएको महायज्ञमा करिब 50 लाख बराबरको दान संकलन भएको छ। रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकाको सूर्यपुरामा माता यशोधराको मन्दिर निर्माणका लागि वैशाख 17 गतेदेखि सञ्चालन गरिएको श्रीमद भागवत सप्ताह तण्डुलाञ्चल महायज्ञमा दानदाताले जग्गा, पैसा, चामल, धान गरी करिब 50 लाख बराबरको दान संकलन हुन आएको मूल आयोजक समितिले जानकारी दिएको छ। करिब 17,80,710 रूपियाँ खर्च हुन आएको आर्थिक समितिका संयोजक तिलक प्रसाद रिजालले जानकारी दिएका छन्। विश्वमा नै नभएको यशोधराको मन्दिर निर्माणका लागि आयोजना गरिएको महायज्ञ सफल भएको मूल आयोजक समितिका अध्यक्ष तुलसीराम यादवले बताउँदै मन्दिर निर्माणको पहिलो खुड्किलो पनि सफल भएको दावी गरे।
विक्रम सम्वत 2016 सालमै स्थापना भएको मुलुककै पुरानो विमानस्थल मध्येकै एक राजविराज विमानस्थलमा पहिलो पटक पक्की धावन मार्ग रनवे निर्माणसँगै नियमित उडानको सम्भावना बढेको छ। रनवेको अभावमै 2052 साल यता यहाँ नियमित उडान हुन सकेको छैन। सप्तरीको विकासका संवाहक मात्र नभई दशकौं यता यहाँको मुख्य राजनीतिक एजेन्डा समेत बन्न पुगेको राजविराज विमानस्थलमा पक्की रनवे निर्माण लगायतका प्राविधिक कार्यहरू पूरा भएपछि यहाँका सर्वसाधारण तथा नागरिक समाज निकै उत्साहित देखिएका छन् भने यसले सप्तरीको चौतर्फी विकासलाई पनि गतिशीलता प्रदान गर्ने विश्वास दिइएको छ। यद्यपि विमानस्थलमा नियमित उडान सञ्चालनका लागि थुप्रै प्राविधिक तयारीहरू पूरा गर्न भने बाँकी नै रहेको छ। निजी विमान सेवा सञ्चालन कम्पनी बुद्ध एयरलाइन्सले वैशाख 20 गते नै परीक्षण उडान गर्ने भनिए पनि अन्तिम समयमा आएर उक्त उडान तत्कालका लागि रद्द गरिएको छ।
प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्यहरूले आफ्नो पारिश्रमिक तथा सुविधा अपर्याप्त भएको गुनासो गरेका छन्। प्रदेश सभाको मंगलबार बसेको बैठकमा प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम प्रदेश नम्बर 5 का पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गर्दै उनीहरूले मर्यादा क्रमका आधारमा मात्रै सेवा सुविधा आउनुपर्ने जोड़ दिए। नेकपा माओवादी केन्द्र संसदीय दलका सचिव तुलाराम घरती मगरले प्रदेशसभा सदस्यका लागि आएको पारिश्रमिक सेवा सुविधा विभेदपूर्ण भएको बताए। प्रदेशसभा सदस्य रामजी घिम्रेले प्रदेशसभा सदस्यको स्वकीय सचिवको विषय साझा माग भएको उल्लेख गर्दै प्रतिनिधि सभा सदस्यपछि प्रदेशसभा सदस्यको मर्यादा क्रम हुनुपर्ने बताइन्। अर्का सदस्य रमा अर्यालले प्रदेशसभा सदस्यहरूको मर्यादा क्रम नमिलेको उल्लेख गर्दै कर्मचारीले सरकार चलाउने नभएको बताइन्।
आइतबारदेखि स्याङ्जा सदरमुकाम पुतली बजार स्थित श्रवण कुमार खेल मैदानमा 8औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता जारी रहेको छ। उक्त प्रतियोगिता बिहिबारसम्म सञ्चालन हुने आयोजकले जानकारी दिएको हो। प्रतियोगितामा छटपुट छात्रतर्फ मातृभूमि माविका सुजन थापा र त्रिभुवन आदर्श माविका सुकमाया गुरुङ छनौट भएका छन् भने ज्याभलिन थ्रोमा लक्ष्मी माविका चित्रबहादुर थापा र सुषमा विक छनौट भएका हुन्। त्यसैगरी लङ जम्पमा हिमालयन बोर्डिङ स्कुलका सुदीप श्रेष्ठ, लक्ष्मी माविकी दिपा गैरे छनौट भएको आयोजकले जानकारी दिएको छ। त्यसैगरी ट्रिपल जम्प तर्फ हिमालयन बोर्डिङ स्कुलका सुदीप श्रेष्ठ र त्रिभुवन आदर्श माविकी सुस्मिता नेपाली छनौट भए। 800 मिटर दौडमा लक्ष्मी माविका सन्दीप जीटी र जमुना खराल प्रथम भएका छन् भने 100 मिटर दौडमा बाल विद्या आमाविका मिलन कुमार र सारी एमा थापा प्रथम भएका छन्। 200 मिटर दौडमा मातृभूमि माविका नवीन गुरुङ र बाल विद्याका सारी एमा प्रथम भएका छन् भने 400 मिटर दौडमा गंगालालका शंकर खनाल र लक्ष्मी माविकी चन्द्रकला खराल छनौट भएका छन्।
पर्सा जिल्लाको धोबिनी गाउँपालिकाको घोडदौड स्थित भीमपुर प्राथमिक स्वास्थ्य केन्द्र अहिले अस्पताल भन्दा पनि चिकित्सकहरू बस्ने क्वार्टरमा परिणत भएको छ। सर्वसाधारणहरूको उपचारका लागि 12वटा कोठा सहित निर्माण गरिएको स्वास्थ्य केन्द्रमा 3वटा कोठामा मात्रै बिरामी उपचार कार्यमा प्रयोग भइरहेको छ भने बाँकी 9वटामा चिकित्सकहरू बस्दै आएका छन्। एकजना एमबीबीएस डाक्टर सहित 12 जनाको दरबन्दी रहेको सो स्वास्थ्य केन्द्रमा एक चिकित्सक मात्रै बाहिर बस्छन्, बाँकी सबै स्वास्थ्य केन्द्रकै कोठालाई आफ्नो क्वार्टर बनाएका छन्। चिकित्सकलाई बस्नका लागि क्वार्टर पनि निर्माण गरिएको छ, तर क्वार्टर पूर्ण रूपमा निर्माण नहुँदा र स्वास्थ्य केन्द्रमा औषधिको अभाव हुँदा बिरामीहरू खासै नआउने गरेको कारण चिकित्सकहरूले स्वास्थ्य केन्द्रको भवनलाई नै क्वार्टरमा परिणत गरेका छन्।
वीरगंज स्थित नेपाली सेनाले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल तथा श्री क्लिनिकको सहयोगमा वीरगंजमा पाठेघर, मुख र स्तन क्यान्सर रोग परीक्षणका लागि निशुल्क स्वास्थ्य शिविर तथा सचेतना कार्यक्रमको आयोजना गरेको छ। वीरगंज महानगरपालिका 15 भिसुवा स्थित राष्ट्रिय प्राथमिक विद्यालयको प्रांगणमा आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा क्यान्सर स्क्रिनिङ, स्त्री रोग तथा जनरल हेल्थ क्याम्प राखिएको थियो। शिविरमा करिब 500 जनाले स्वास्थ्य परीक्षण गराएका थिए। शिविरमा भरतपुर क्यान्सर अस्पतालका चिकित्सक डाक्टर राजेश मिश्र, नेपाली सेनाका चिकित्सकहरू डाक्टर राजीव सिटौला र डाक्टर मनिष श्रीवास्तव सहितको चिकित्सकको टोलीले बिरामीको स्वास्थ्य परीक्षण गरी निशुल्क औषधि वितरण गरिएको थियो। श्री चण्डी प्रसाद गण वीरगंजका प्रमुख सृजन बहादुर मल्लको नेतृत्वमा स्वास्थ्य शिविरको आयोजना गरिएको शिविरमा स्वास्थ्य परीक्षण गराउन महिला र बालबालिकाको बढी सहभागिता रहेको थियो। बगाले थापाहरूको ऐतिहासिक स्थल म्याग्दीको ताकममा करिब 30 लाखको लागतमा निशान घर निर्माण भएको छ। परापूर्व कालदेखि इतिहासलाई स्मरण गर्दै बगाले थापा धौलागिरी समाजले चन्दा संकलन गरी निशान घर निर्माण गरेको हो। निशान घर निर्माणसँगै समाजले वैशाख 22 गतेलाई राष्ट्रिय बगाले थापा दिवसको रूपमा मनाउने घोषणा समेत गरेको छ। बगाले थापाहरूका कुल पुरुष कालु थापाको जन्म जयन्तीको अवसर पार्दै उक्त दिवस मनाउने घोषणा गरिएको समाजका अध्यक्ष भीमबहादुर थापाले जानकारी दिए। ताकममा निर्माण भएको उक्त निशान घरको उपकुलपति डाक्टर बुद्धिबहादुर थापाले उद्घाटन गरेका थिए। उद्घाटनका अवसरमा बोल्दै थापाले आफ्नो संस्कार र प्रीति भावलाई दिगो राख्न बगाले थापाले गरेको कार्य प्रशंसनीय भएको बताए। कार्यक्रममा बगाले थापा समाज नेपालका अध्यक्ष कृष्णबहादुर थापाले अस्तित्व रक्षाका निम्ति बगाले थापाहरूको जागरण अन्य समुदायका लागि पनि चुनौती भएको बताए।
बारामा मंगलबार एक कार्यक्रमको बीच संघीय प्रहरी एकाई कार्यालय वीरगंजका प्रहरी वरिष्ठ उपरीक्षक सूर्य प्रसाद उपाध्यायले सीसी क्यामेराको उद्घाटन गरेका छन्। प्रसौनी गाउँपालिकामा 5 लाख लागतको सीसी क्यामेरा 5 थानमा अस्थायी प्रहरी पोस्टको निगरानीमा दिएको प्रहरी नायब उपरीक्षक भुवनेश्वर प्रसाद शाहले जानकारी गराएका छन्। त्यस्तै महागढीमाई नगरपालिकामा बजार क्षेत्र र ऐतिहासिक मन्दिर गढीमाईको वरिपरि 10 लाखको लागतमा 9 स्थानमा सीसी क्यामेरा बरियापुर प्रहरी चौकीको निगरानीमा सञ्चालन गर्न दिएको समेत प्रहरी नायब उपरीक्षक शाहले बताए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि उपाध्यायले खुल्ला सिमाना भएकोले धेरै अपराधी घटना घटाई अपराधी उम्कने गरेकोले अब यो विद्युतीय टेक्नोलोजीले अपराध न्यूनीकरणमा सघाउने समेत बताए। 360 डिग्रीमा रोटेट गर्ने 6 mm लेन्स भएको यो अत्याधुनिक आईपी क्यामेरा जहाँबाट पनि यसको निगरानी गर्न सकिने प्रहरी उपरीक्षक राजकुमार वैदवारले बताएका छन्।
कपिलवस्तु जिल्लाको तौलिवा स्थित वेस्ट पोइन्ट इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्ना विद्यार्थीहरूका लागि रोबोट निर्माण गर्ने शिक्षा प्रदान गरेको छ। जिल्लामा पहिलो पटक यो प्रविधि वेस्ट पोइन्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा भित्र्याइएको सञ्चालक गणेशलाल कर्णले बताए। पोइन्ट इङ्ग्लिस बोर्डिङ स्कुलद्वारा सञ्चालित वेस्ट पोइन्ट रोबोट क्लबबाट सो कक्षा सञ्चालन गर्न लागि पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। रोबोट निर्माण गर्ने शिक्षा कक्षा 3 देखि कक्षा 10 सम्मका विद्यार्थीलाई दिइनेछ। यो शिक्षा हप्तामा एक पिरियड र वर्षमा 40 पिरियडबाट प्रदान गरिने आयोजकले जनाएको छ। यसका लागि 3 जना इन्जिनियरहरूले कक्षा सञ्चालन गर्ने इन्जिनियर सञ्जन प्रतापले बताए। विद्यार्थीलाई रोबोट शिक्षाबारे अध्यापन गर्न जर्मनीका रोबोटिक डिजाइनर बोल पनि आउने बताइएको छ। घरायसी प्रयोजनमा प्रयोग हुने र आवश्यक पर्ने उपकरणको रूपमा रोबोट विद्यार्थीहरूबाट निर्माण गरिने विद्यालयका सञ्चालक कर्णले बताए।
विश्व रेडक्रस दिवस तथा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र सिराहाको समुद्घाटन एवं रक्तदान कार्यक्रम सदरमुकाम सिराहामा सम्पन्न भएको छ। रेडक्रस सबैका ठाउँमा सबैका लागि भन्ने मूल नाराका साथ खुसी, सहजता र सन्तुष्टिको विश्वास संकेत मुस्कान सहित विश्व रेडक्रस दिवस तथा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र सिराहाको समुद्घाटन भएको छ। यसअघि यस क्षेत्रका जनताले जिल्ला अस्पताल सिराहामा शल्यक्रियाको सामान पर्याप्त भएर पनि रक्तको अभावले गर्दा शल्यक्रिया र आकस्मिक उपचारबाट वञ्चित हुँदै आएका थिए। यस अभावलाई परिपूर्ति गर्न रक्त सञ्चार केन्द्र सञ्चालन गर्नका लागि सिराहा नगरपालिकाबाट आवश्यक फर्निचर, सिराहा अस्पतालको पहलमा स्वास्थ्य मन्त्रालयबाट आवश्यक उपकरण उपलब्ध गराएकोमा नेपाल रेडक्रस सोसाइटी सिराहा शाखाले रक्त सञ्चार केन्द्र सञ्चालन गरेको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।